नमस्कार, जनजला खबर राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले हरेक दिन राशिफल पश्चात तपाईँहरूको स्थानीय विशेष कार्यक्रम गरेका छौँ। यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण देखिन थाल्यो, नेपाल कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न क्षेत्रका विभिन्न स्थानका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग त्यस सम्बन्धित ठाउँमा कोरोनाको प्रभाव र त्यसबाट कस्तो कस्तो बस्नको लागि कस्तो कस्तो सावधानीहरू अप्नाइरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। सम्भव भएसम्म उहाँहरूको स्टुडियोमा गएर, माफ गर्नुहोला, उहाँको कार्यकक्षमा गएर, त्यो पनि सम्भव भएन भने उहाँहरूले आफ्नो स्टुडियोमा बोलाएर, त्यो पनि सम्भव भएन भने प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत हामी कुराकानी गर्दैछौँ। यसै क्रममा हाम्रो यस कार्यक्रमका आजका पहिलो अतिथि जो हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिरहनु आइपुग्नु भएको छ, रुपन्देही जिल्लाका देवदह नगरपालिकाका नगर प्रमुख हिरा बहादुर खत्री, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब कार्यक्रममा।
धन्यवाद।
के छ अहिले देवदह नगरपालिकामा कोरोना लकडाउनको प्रभाव?
लकडाउनको प्रभाव नियमित नै छ। कोरोनाको प्रभाव र संक्रमणलाई रोक्नको लागि लकडाउनको पालनालाई निरन्तर रूपमा अगाडि बढाउन सबैलाई आह्वान गरेका छौँ।
हजुर
अब क्वारेन्टाइनमा रहेकाहरूको चाहिँ सुरक्षित तरिकाले चाहिँ उहाँहरूलाई बस्ने व्यवस्था मिलाएका छौँ। थप नयाँ आउनेहरूको चाहिँ सूचना लिइरहेका छौँ। स्वास्थ्यका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गरेका छौँ र अति आवश्यक चाहिँ खाद्यान्न लगायतका विषयवस्तुहरूलाई थप उपलब्ध गराउने पहल गरिरहेका छौँ।
हजुर।
र चाहिँ यो विषय उत्पादनको चाहिँ प्रयासहरूका लागि काम गरिरहेका छौँ। यो चाहिँ अहिले हामी आज कोरोनाको सङ्क्रमणसँग जोगाउनका लागि र त्यसमा जुझेर अति आवश्यक विषयवस्तुहरू बाहेक चाहिँ अरूमा खास काम गरिरहेका छैनौँ।
अनि जनताहरूमा सचेतनाको अवस्था कस्तो छ? जस्तै सुरु सुरुमा लकडाउन हुने अवस्थामा हुने समयमा जनताहरूले लकडाउनले पालना नगरिरहेको, इभन प्रहरीहरू सुरक्षाकर्मीहरूद्वारा दबाब पाउने अवस्था थियो भने अहिले कस्तो छ अवस्था?
होइन त अब मुख्य कुरा के हो भने अहिले पछिल्लो समय पनि अब खास गरी कोरोनाको अवस्था अनि त्यसपछि गएर यो विशेष चाहिँ पैदल यात्रीहरूले प्रदेशीय महाकाली हेर्ने पैदल यात्रीहरूका कारणले गर्दा अलि खुकुलो हो कि भन्ने जस्तो देखिएको छ। तथापि अब चाहिँ रुपन्देही जिल्लाकै हकमा धेरै कामहरू नियमित छन्। बिहान केही बेर हाम्रा स्थानीयवासीहरूको अलिकति चहल पहल परे पनि अरू समयमा चाहिँ यसको चाहिँ पूर्ण रूपमा पालना गर्न पाएका छौँ।
हजुर।
त्यस्तो देखिएको छ।
अनि अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउनको लागि कस्तो पुर्याउन अथवा ल्याउनको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ? के व्यवस्था मिलाउनु भएको छ?
अब हामीले ल्याउन अथवा हाम्रो जिल्लामा खास गरी आउनलाई त्यहाँबाट अलपत्र परेको मजदुरहरू ज्याला मजदुरी गरेर खाने मजदुर बसेका चाहिँ समुदायहरू थियो, प्रत्यक्ष खबर हामीलाई प्राप्त भएको छैन। तर चाहिँ हाम्रो नगरपालिकाभन्दा पूर्व भनौँ काठमाडौँ अथवा अन्य क्षेत्रहरूबाट पश्चिमतिर जाने पैदल यात्रीहरूको बिचमा थोरै लड्को थियो र त्यहाँको लड्को देखिसकेपछि बाटोमा बिक्री बढेको कोरोना सङ्क्रमण छ, कोरोना सङ्क्रमणको जोखिम चाहिँ छ, त्यसलाई सङ्घीय सरकारले पालना गरेर अथवा सङ्घीय सरकारले लकडाउनको चाहिँ घोषणा गरेर त्यसको चाहिँ घोषणाको कार्यान्वयनका लागि हामी स्थानीय सक्रिय रूपमा लागेकै हौँ। त्यसमा देवदह नगरपालिकाले पनि अत्यन्तै सक्रियताका साथ काम गरेको, तर बिचबाट पर्ने यो महेन्द्र राजमार्गमा आउने पैदल यात्रीहरू र उनीहरू अलपत्र परेको उनीहरूले कैयौँ दिन खाना नखाएको अथवा सवारी साधनको अभावको कारणले गर्दा काट्ने पैदल हिँड्दाखेरि कोही खाले चाहिँ घाउचोटहरू भएको स्थितिलाई मध्यनजर गरियो र चाहिँ प्रदेश सरकारका मान्यज्यूहरूसँग मन्त्रीज्यूहरूसँग अब अनौपचारिक कुराकानी भइसकेपछि उद्यम ठाउँमै मजदुरहरू अथवा पैदल यात्रीहरूलाई रोक्न अब सङ्घीय सरकार कडाइका साथ त्यस्तो कार्यक्रम पनि यो बाटोघाटोमा चाहिँ अलपत्र परेकाहरूलाई प्रहरी प्रशासनले पनि सहयोग गरेर गाडीमा चलाएर जुन जुन आवश्यक खाद्यान्न बोक्ने छ यो छ त्यसमा चलाएर चाहिँ रेस्क्यु गरेको उद्धार गरेको भेटिसकेपछि हामीले पनि पछिल्लो समय 4-5 बजीतिरबाट चाहिँ लगभग यहाँ हाम्रो एउटा किशोर बन्धु चाहिँ हाम्रो त्यो सफर समितिका साथीहरू, गौशालाका सञ्चालन गर्ने साथीहरूले पैदल यात्रीहरूलाई चाहिँ खानासाना खुवाउने व्यवस्था एउटा चाहिँ सामाजिक दूरी अप्नाएर आफू सुरक्षित तरिकाले व्यवस्थापन गर्नुभयो। र हामीहरूले पनि देवदह नगरपालिका, सुवर्ण नगरपालिका र गोर्खा नगरपालिकाले बसेर एउटा छलफल गरेर अब सशक्त ठाउँमा रोकेर उहाँहरूलाई त्यहीँ नै रोकेर गन्तव्य स्थलमै पुर्याउनु र त्यसको सहजीकरणका लागि प्रदेश सरकारलाई बाटोमा यातायात अवरुद्ध नगर्नुको लागि अथवा कोरोना सङ्क्रमणबाट नरोक्नुका लागि अनुरोध गर्ने गरी एउटा चाहिँ सबको रिक्सा पुग्यौँ र त्यही अनुसार हामीहरूले यहाँ अल्पत्र बस्नुभएका अब ठुलो दायरामा आउनुभएका साथीलाई रोकेर चाहिँ पकाउने व्यवस्था चाहिँ गर्नुहुन्छ। अनुसार हामीले लगभग 8वटा बसहरू नगरपालिकाले आफ्नै खर्चमा व्यवस्थापन गर्छ। उहाँहरूलाई रुकुम, रोल्पा, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका ठाउँहरूमा चाहिँ पुर्याएको पैदल यात्रुहरूले सन्दर्भमा। अब यसले गर्दाखेरि लकडाउनको पूर्ण पालना नभएको चाहिँ देखिन्छ। देखिँदा देखिँदै पनि चाहिँ जुन सबै तहका सरकारहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने त्यो नगरेको अवस्थामा स्थानीय तहले चाहिँ आफ्नो जोखिम उठाएर यो काम चाहिँ गर्यो पछिल्लो पटक चाहिँ। तर अहिले त्यति ठुलो तादादमा जसरी पहिला पर्यटक यात्रीहरू, मजदुरहरू अथवा चाहिँ विभिन्न काम पेसामा रहेका आफ्नो घरदेखि टाढा रहेकाहरू घर जाने जुन उहाँहरूको क्षमता थियो त्यो चाहिँ पुरा भएको छ र धेरै ठुलो प्रेसर चाहिँ राजमार्गमा चाहिँ छैन।
अनि राहत वितरणको अवस्था के छ देवदह नगरपालिका?
यो राहत वितरण लकडाउन यति लामो भएको छ, हामी सबैलाई विदित नै छ। चैत्रको 11 गतेदेखिबाट सुरु भएको आजसम्म आइपुग्दा सबै चरणमा लकडाउन सकिएका छन् र फेरि अर्को चरणको लकडाउन सकिएको छ। यो लकडाउनका कारणले धेरै मजदुरी गरेर खाने अब चाहिँ समुदायको वर्ग जुन असहाय छ, जुन चाहिँ अहिलेको अवस्थामा आफ्नो खातिर जुटाउन सकेन, त्यसलाई लक्षित गरेर नगरपालिकाले दोस्रो चरणकै लकडाउन घोषणा भए लगत्तै हामीले पहिलो चरणमा चाहिँ 2702 घर परिवारलाई राहतको चाहिँ उपलब्ध गराएका थियौँ। टोल विकास संस्थाको सिफारिस र उहाँले नै निर्णय गरेर दिन सक्ने गरी उहाँबाट माग भए अनुसार नगरपालिकाले उपलब्ध गराएर त्यो राहत वितरण गरिएको थियो। तर पछिल्लो पटक जब चाहिँ यो लकडाउन लग्दै गयो, त्यसैको बिचमा हामीलाई चाहिँ सङ्घीय सरकारको एउटा चाहिँ असङ्गठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग तथा असहायलाई प्रदान गर्ने राहतका लागि एउटा चाहिँ नमुना कार्यविधि पनि बताएको थियो। त्यही नमुना कार्यविधिलाई हाम्रो कार्यपालिकाले पास गऱ्यौँ। जसअनुसार दुईजनाभन्दा माथिल्लो सदस्य भएको परिवारलाई चाहिँ 30 किलो चामल, 3 किलो दाल, 2 किलो नुन, 2 लिटर तेल, 2 किलो चिनी, 4 किलो साबुनको चाहिँ एउटा मापदण्ड बताएको थियो। त्यही अनुरूप दुई सदस्यभन्दा तल भएको परिवारलाई त्यसको ठ्याक्कै आदि र दुई सदस्यभन्दा माथि भएको परिवारलाई त्यो पुरै चाहिँ प्याकेज पाउने गरी नै हामीले राहत व्यवस्था मिलाएर पछिल्लो पटकको दोस्रो चरणको राहत वितरण गर्ने नामहरू सङ्कलन गर्ने सन्दर्भमा उहाँबाट आएका नामहरू चाहिँ 9692 जनालाई हामीले चाहिँ सुनको सट्टा चेक दुई समेत दिएर 9692 जनालाई राहत वितरण गर्ने वार्डमा पठाएर वार्डबाट पनि वितरणको प्रक्रिया टुङ्गिएको छ। र राहत वितरण गर्ने सन्दर्भमा सुरुका दिनमा हामीले नगरवासीहरू अथवा नेपालीहरू भने पनि पछिल्लो पटक आइसकेपछि जब यति लामो समय यो लकडाउन लम्बियो, जसको कारणले मानवीय दृष्टिकोणले पनि अहिले मानव जीवनको रक्षा नै महत्त्वपूर्ण कुरा हो, चाहे त्यो कोरोनाको सङ्क्रमणबाट हो चाहे कुनै अभावमा खान नपाएकाहरूलाई होस् भन्ने इच्छा किताबले नगरपालिकाले अहिले अनिवार्य भएर यो विषयमा चाहिँ नै हामीले हाम्रा त्यहाँनिर नगरवासी नभए पनि अन्य नभए पनि नगरवासी मात्रै होइन, यदि उहाँहरू नेपालको पनि हुनुहुन्छ, अब अन्य मुलुकबाट आएर यहाँ मजदुरी ज्यादा मजदुरीमा जडित भएको छ, यो लकडाउनका कारणले उहाँहरू आफ्नो देश फर्कान सक्नु भएन भन्ने कुरा चाहिँ पहिचान भयो भने उहाँलाई समेत राहत उपलब्ध हुने गरी चाहिँ नगरपालिकाले यो काम अगाडि बढाएको छ, सम्पन्न पनि गरिसकेको छ। अब फेरि लकडाउन अर्को चरणमा लगिने कि नलगिने, कसरी चाहिँ अब मुलुक अगाडि बढ्छ, कोरोनाको सङ्क्रमणको चाहिँ स्थिति के रहन्छ र चाहिँ हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराहरू निर्दिष्ट भइसकेपछि फेरि नगरपालिका त्यो तयारीका साथ पनि बसेको अवस्था चाहिँ छ।
अनि यही राहत वितरणकै अवस्थामा राहत वितरण गर्दा नातावाद चल्यो, कृपावाद चल्यो, राजनीति चल्यो, लक्षित वर्गसम्म राहत पुगेन र भोट लिस्ट हेरेर राहत वितरण भयो भन्ने विभिन्न स्थानीय तहबाट स्थानीय जनताहरूको जनगुनासो आउँदा देवदह नगरपालिकामा के छ अवस्था, यो कुरालाई कतिको ध्यान दिनुभएको छ?
हामीले नगरपालिकाबाट चाहिँ निर्देशन दिने सन्दर्भमा, दिशानिर्देश गर्ने सन्दर्भमा हामीहरूले पटक पटक चाहिँ भनेका छौँ। हामीले यो मात्रै गर्न सक्ने अवस्था छैन। सबै तह, सबै वर्ग, सबै समुदाय, चाहिँ यहाँका राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू सबैले मिलेर हातमाटो गरेर काम गर्नुपर्ने अवस्था छ। त्यसै कारणले धेरै ठुलो संरचना बनाएर पनि काम गर्ने सक्ने अवस्था अहिलेको चाहिँ होइन। अब यो कोरोना सङ्क्रमणको अवस्थालाई नै मध्यनजर गरेर हामीले नियमित गर्ने भेला बैठक छलफलहरूलाई पनि हामीले सोचेका छौँ। काम गर्ने साना साना समूहहरू निर्माण गरेर काम गरेका छौँ। तथापि राहत वितरण अत्यन्तै पारदर्शी होस्, र जसले प्राप्त गर्नुपर्ने हो उसकै हातमा पुगोस् भनी नगरपालिकाले लक्ष्य दिएको छ। र हामीले टोल विकास संस्थालाई नै सक्रिय बनाएका छौँ। टोल विकास संस्थाले नै त्यहाँका स्थानीयहरूको पहिचान गर्न सक्छ र त्यस्ता व्यक्तिको पहिचान गर्न सक्छ, जसको कारणले आवश्यक पर्नेका घरमा राहत पुग्छ भन्ने हाम्रो उद्देश्य थियो र चाहिँ अहिले पनि छ। र राहत वितरण गर्दै जाँदाखेरि पछिल्लो समय केही त्यस्ता प्रतिबन्ध घटनाहरू अथवा त्यस्ता अनौपचारिक कुराहरू हामीलाई देख्न आएका छन् र हामीले आह्वान गरेका छौँ अनौपचारिक कुराहरू सामाजिक सञ्जालमा राख्ने अथवा चाहिँ त्यस्ता खालका दिएर मात्रै भएन, आधिकारिक रूपमा पुष्टि हुने गरी यदि कोही कसै नगरपालिकालाई चाहिँ यो चाहिँ गलत मान्छेको हातमा चाहिँ राहत दिएको छ, यसको बारेमा चाहिँ छानबिन गरौँ अथवा हेरौँ भन्नुभयो भने नगरपालिका यस्तो संयन्त्र पनि बनाएर अगाडि बढ्छ। र अहिलेको अवस्था हामीले धेरै मसिनरी चाहिँ छानबिन गरेर वितरण गरेको भन्दा पनि माछा आधारमा मेरो घरमा अन्न अभावका कारणले हामीले त्यस्तै कुरो फर्मेट नै निर्माण गरेका छौँ। मैले र मेरो परिवारले ज्यादा मजदुरी बाहेक अन्यत्र कहीँ कतै काम गरेको छैन, अन्यत्रबाट मेरो आय स्रोत छैन र अहिलेको अवस्थामा लकडाउनका कारणले मेरो घरमा चुलो लिने अवस्था छ भनेर चाहिँ जसले स्वाभाविक रूपमा त्यस्तो निवेदन दिनुहुन्छ त्यसलाई चाहिँ राहत उपलब्ध गराएको पक्ष। तर अब यो सहज भइसकेपछि हामीहरूले उहाँका नामहरू हेर्ने, उहाँका फेसबुकको सार्वजनिक गर्ने र भोलिको दिनमा अन्य लिने सेवा सुविधाहरू उहाँहरूको त्यही अनुसार नै त्यहाँनिर मापदण्ड बनाएर स्ट्यान्ड बनाउनु, आज चाहिँ राहत थाप्ने। जस्तै आज हामीले केही चाहिँ धानको बिउको लागि पनि आह्वान गरेका छौँ, कृषकहरूलाई चाहिने धानको बिउ 50% धानमा फारम भर्नु भनेका छौँ। हिजोको दिनमा मेरो खेतीपाती छैन, मेरो घरमा अन्न भएन भनेर चाहिँ राहत लिएर जाने, आज फेरि चाहिँ मेरो यहाँ खेत छ, यदि धान चाहियो भन्दा उनीहरूको स्वतः पहिचान हुने, त्यहाँबाट पनि उहाँहरू दण्डित हुने, त्यस्तो खालको संयन्त्र बनाएर जानुपर्ने अहिलेको आवश्यकता छ। र हाम्रो उद्देश्य भनेको राजनीतिक आस्थाका आधारमा अथवा चाहिँ आग्रह पूर्वाग्रह राखेर मेरो भनेर नातावाद र पूर्वाग्रहका कारणले आधारमा होइन कि उहाँहरूको जोखिम परिस्थितिको आकलन गरेर चाहिँ राहत पुग्नुपर्छ भन्ने मान्यता रहेको छ। र केही प्रतिबन्ध गुनासाहरू चाहिँ अनौपचारिक रूपमा हामी छौँ, त्यसको हामी चाहिँ हेर्छौँ, छानबिन गर्छौँ र त्यस्तो तरिकाले वितरण गरिएको रहेछ भने जो जो त्यसमा संलग्न हुनुहुन्छ, लिने राहत लिने परिवार पनि त्यसमा सिफारिस गर्ने पनि र चाहिँ जुनहरू पनि जुन कार्यसूचीमा व्यवस्था गरिएको छ सोही अनुसार दण्डित हुने व्यवस्था चाहिँ हामी मिलाउँछौँ। अहिले चाहिँ त्यही मात्रै हाम्रो प्रतिबद्धता हो। अहिलेको अवस्थामा चाहिँ हामीलाई पाएर कोही पनि चाहिँ भोको नबसोस्, कसैले पनि यसको कारणले चाहिँ ठुलो समस्या खेल्न नपरोस् भनेर नगरपालिकाले कठोरताका साथ काम गरेको छ। र चाहिँ प्रत्येकको घरमा, महाबहिनीको घरमा।